सर्वप्रथम त मैले आज उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू हामीले प्राप्त गरेका छौँ। हामीले धेरै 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 पटक नै उहाँलाई यो जिल्लामा ल्याउने प्रयत्न गरेका थियौँ, तर मौसमको कारणले उहाँ कहिले बाटोबाटै फर्किनु पर्ने, कहिले उड्नै नपाउने अवस्थाको सिर्जना हुँदा हुँदा आज पनि वेदरले त्यस्तै च्यालेन्ज गर्दा गर्दै पनि हामी माप्पेवासी अनि सोलुखुम्बुवासी चाहिँ निकै भाग्यमानी रहेछौँ भन्ने मैले महसुस गरेको छु। त्यसो भएको हुनाले आज उहाँ जसो तसो वेदरले अलिअलि साथ नदिँदाखेरि आइपुग्नु भएको छ। उहाँहरूलाई म हाम्रो जिल्लामा हार्दिक हार्दिक स्वागत गर्छु अनि सोलुखुम्बुको भविष्य बनाउनको निम्ति म हार्दिक अपिल पनि गर्दछु। प्रथमतः म राष्ट्रपति रनिङ सिलमा तपाईँ भाग लिन आउने सम्पूर्ण खेलाडीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र जितको शुभकामना दिँदछु। खेल स्वास्थ्यको लागि हो, खेल स्फूर्तिको लागि हो, खेल राष्ट्र बनाउनको निम्ति हो भन्ने कुरालाई हामीले बुझेका छौँ। त्यस कारणले यो खेलप्रति मैले यति भनेर तपाईँहरूको जितको शुभकामना दिँदै म अर्को पाटोमा अलिकति मोडिन चाहन्छु। वास्तवमा खेल आफ्नो भए तापनि मैले अर्को पाटोमा मोडिनु खोजेको कुरो के त भन्दाखेरि हामी सोलुखुम्बु जिल्ला असाध्यै दुर्गम जिल्लामा पर्छौँ। मैले प्रत्येक पटक सदनमा आवाज उठाउने गर्थेँ अथवा कोशी प्रदेश सभामा, हामी हिमाली जिल्ला छौँ, हाम्रो कोशी प्रदेशमा पहाडी जिल्ला छौँ अनि त्यसै तराईका जिल्लाहरू पनि छन्। यो तिनवटा जिल्लामा तिनटैवटा जिल्लालाई बराबर पैसा छुट्याउने चलन भनेको समानुपातिक विकासको अवधारणा अन्तर्गत छैन है। किनभने विराटनगरमा 400 पाउने सिमेन्ट हाम्रोमा 8 देखि 10 हजार पर्छ। अनि विराटनगर अथवा मोरङलाई पनि त्यही 1 करोड, सोलुखुम्बुलाई पनि त्यही 1 करोड छुट्याउने हो भने हिमालको विकास हुन सक्दैन। त्यसो अर्थमा कम्तीमा नि हामीलाई यदि मोरङमा 1 करोड छुट्याइन्छ, हामीलाई 3 करोड चाहियो, अनि मात्र त्यसको विकास हुन्छ हामीले भन्ने गर्थ्यौँ। त्यसो भएको हुनाले आज राष्ट्रकै अर्थमन्त्रीज्यू आउनुभएको छ। त्यो अर्थमा केन्द्रीय सरकारले नै बजेट विनियोजन गर्दा त्यो ढङ्गले गरियो भने मलाई लाग्छ यो देशको विकास हुन्छ। कुना कन्दाना बस्ने जनताको आवाजहरू मुखरित हुन्छन्, जनता यो धुले सडकमा हिँड्नुपर्ने अवस्था आउँदैन भन्ने मेरो आफ्नो ठम्याइ रहेको हुनाले म अर्थमन्त्रीलाई मान्य रक्षा मन्त्री साँची राखेर हार्दिक अनुरोध गर्न चाहन्छु र भन्छु फेरि पनि सोलुखुम्बु जिल्लाको चारवटा बाटोलाई हामीले प्राथमिकता दिनुपर्छ। पूर्वमा महाकुलुङ पुग्ने सडक, पश्चिममा लिखुपुकी पुग्ने सडक, अनि उत्तरमा खुम्बु पुग्ने सडक, अनि दक्षिणमा नेचा सल्यान जोड्ने सडकलाई हामीले कालोपत्रे गर्न सकेनौँ भने हाम्रो सोलुखुम्बु जिल्लाको जनताले असाध्यै दुःख पाइरहनेछ। त्यो अर्थमा मैले विशेष गरेर आज माप्पे दुधकोशी गाउँपालिका आयोजनामा यो राष्ट्रपति रङशीलमा उप प्रधानमन्त्रीज्यू आइरहनु हुँदा अर्थमन्त्रीज्यू पनि उहाँ आफै भइरहनु भएको अवस्थामा यो खुम्बु सडकलाई जोडिने हो भने, खुम्बु सडकलाई कालोपत्रे गरिने हो भने मलाई लाग्छ विश्वका पर्यटकहरू यो हाम्रो सगरमाथा हेर्नलाई आउनुहुनेछ र हामीलाई डलरहरू प्राप्त हुनेछ। अनि हाम्रो उत्तरी क्षेत्रले धेरै पर्यटक भित्र्याउने र दक्षिणले अर्ग्यानिक चिजहरूले भरिपूर्ण गरेर हाम्रो दक्षिण क्षेत्रको जनताको पनि आय आर्जनमा वृद्धि हुने कुरामा हामी विश्वस्त थियौँ। तर पनि हामीले अहिले 12 किलोमिटर सडक सुरुवात गराएको छ। तर पनि डिसी साहबले भन्दै हुनुहुन्छ अहिले बजेटको अभाव हुँदैन भनेर। यो वर्ष मात्रै 1.5 करोड छ। 1.5 करोडले कति काम गर्न सकिन्छ? त्यसो भएको हुनाले म आशावादी हामी थिँदै थियौँ, तर पनि डिसी साहबको कुराले झन् आशावादी बनेका छौँ। त्यो अर्थमा डिसी साहबलाई धन्यवाद दिन चाहन्छु र मैले फेरि आग्रह गर्छु, यो सडक कालोपत्रे गर्नको निम्ति जम्मा जम्मा अहिले हामीले सुर्खेमा सम्म बाटो पुर्याएका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामीले ल्याएर त्यहाँ उपस्थित गराएर हामीले त्यो सडकको उद्घाटन गरेका छौँ। यो सडकलाई खुम्बुको गाउँपालिकाको पालिकासम्म र लुक्ला बजारलाई छुवाउनेसम्म प्रयत्न हाम्रो अबको जारी रहेको छ। अबको करिब 6 महिनामा हामी सुर्खेबाट खुम्बु गाउँ पासाङ लम्बु गाउँपालिकाको कार्यालयसम्म र लुक्ला भएर त्यो फेरि कार्यालयमा जोड्ने काममा हामी प्रदेश सरकारकै लगानीमा त्यो सम्पन्न गर्ने कुरामा हामी विवाद राख्दैनौँ। त्यसको नेतृत्व म मान्यको हैसियतले, पूर्व मन्त्रीको हैसियतले, यो क्षेत्रको एउटा जनप्रतिनिधिको हैसियतले म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको काममा हामी आफै गर्छौँ भने कालोपत्रे गर्नको निम्ति माननीय उप प्रधानमन्त्री तथा रक्षा अर्थमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसमा असाध्यै लागि पर्नको निम्ति पनि म मान्य रक्षा मन्त्रीज्यूलाई अनुरोध पनि गर्छु। त्यस अर्थमा त्यो भयो भने हाम्रो सडकले एउटा मुहार फेर्नेछ। खुम्बु जाने व्यक्तिहरू, खुम्बु जाने पर्यटकहरू, खुम्बु जाने हाम्रा स्थानीय पर्यटकदेखि आन्तरिक पर्यटकहरू सहज रूपमा जाने कुरोमा निर्वाध जान सक्छ भन्ने कुरो हामीलाई दुविधा छैन। त्यो सँगै हाम्रो यो पारीतिर बडो फलाम खानी, तामा खानी भन्ने कुरा जोडजारले उठ्छ, तर अहिलेसम्म हामीले त्यो पारी जाने बाटो बनाउन सकेका छैनौँ। यत्रो खोला छ, एउटा वडाबाटै त्यो दुईटा पारीको वडा 6 नम्बर र 7 नम्बर आउनु पर्यो भने तल अर्काको पालिकाबाट आउनुपर्छ। हामीले प्रदेश सरकारको तर्फबाट प्रदेशबाट गर्ने कोसिस गरेका छौँ। त्यो दुधकोशी नदीमा एउटा मोटरेबल पुल बनाइदिनुहुन्छ भन्ने हाम्रो माग छ। त्यो सायद हाम्रो मागपत्रमा पनि परेको छ। मैले त्यसलाई पनि जोड दिन्छु र यो वाप्सा खानी जोड्ने पुल जसले मेरा पिकलाई समेत साथ दिन्छ, जो मेरा पिक भनेको असाध्यै सुन्दर पिकहरूमध्येको एउटा पिक हो, त्यो पिकको निम्ति पनि त्यो बाटो अपरिहार्य छ। त्यो सँगै तामाखानी उत्खनन निम्ति चाहिने ठेकदारहरू लागि परेको छ भन्ने सुनिन्छ, तर कता हराएको छ मैले त देख्दिनँ। तर पनि त्यो उत्खनन भयो भने देशकै सम्पत्ति आउँछ, हाम्रो पालिकालाई आउँछ, हाम्रो जिल्लालाई त्यसको कर आउने हुनाले त्यो पुलको निम्ति पनि मैले आग्रह गर्न चाहेँ। त्यस्तै गरेर हाम्रो चाहिँ यो जुबिङबाट सिबुचे हुँदै मेरा पिकै जाने बाटोहरू छन्, त्यो पनि कालोपत्रे भयो भने सिबुजेसम्म जाने निम्ति सहज प्राप्त हुन्थ्यो। त्यसको ट्र्याक ओपनसँगै कालोपत्रेको निम्ति पनि मैले मान्य अर्थमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्छु अनि भन्छु, फेरि रक्षा मन्त्रीज्यूले त्यसमा दिन दिनानुदिन अर्थमन्त्रीज्यूलाई अनि भौतिक पूर्वाधार मन्त्रीज्यूलाई गराइरहनुहुनेछ भन्ने पूर्ण विश्वास छ। म पनि बेला मौकामा गराउने प्रयत्न गरिरहनेछु। त्यो सँगै तपाईँको हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू आजभन्दा अगाडि अथवा 74 पछिको प्रधानमन्त्री हुनुहुँदाखेरि प्रत्येक पालिकामा एउटा अस्पताल बनाउने निर्णय भएको थियो। अहिले हाम्रो त्यो अस्पतालहरू एकदम हराएको अवस्थामा छ। पैसा नभएर हो कि योजना नबनाइदिएर हो कि हाम्रो प्रधानमन्त्रीलाई धेरै गाली पनि आइरहेको छ प्रतिपक्षको तर्फबाट अथवा जनताको तर्फबाट भन्नु पर्ला। त्यो जनताको तर्फबाट आउने गालीलाई सहजतापूर्वक जवाब दिनको निम्ति पनि अब आउने बजेटमा अर्थमन्त्रीज्यूले त्यो स्वास्थ्य केन्द्रलाई पूर्ण रूपमा सम्पन्न हुने गरेर बजेट हाल्नु पनि आवश्यक हामीले देख्छौँ। त्यसो भएको हुनाले म अर्थमन्त्रीज्यूलाई हार्दिक अनुरोध पनि गर्छु, त्यो स्वास्थ्य चौकीहरू जति छन् सोलुखुम्बु जिल्लाको, त्यो स्वास्थ्य चौकीहरू बनाउनको निम्ति पनि हाम्रो प्रयत्न रहनुपर्छ र सोलुखुम्बु जिल्लाको त्यो पनि एउटा माग छ, सायद पालिकाको तर्फबाट पनि त्यो माग छ भन्ने मलाई विश्वास छ। त्यस्तै यो रङ्गशाला प्रदेश सरकारले त लगाएकै छ, प्रदेश सरकारको यति बजेटमा, अर्थात् मैले बजेटको सवालमा व्याख्या गर्दा सङ्घ खरबको, प्रदेश अरबको, पालिका करोडको। अब करोडले कति बनाउन सक्ने, अरबले कति बनाउन सक्ने, खरबले कति बनाउन भन्ने कुरोमा हामीले त्यसलाई आकलन गर्न हामी सक्छौँ। त्यस कारणले खरबबाट पनि यसलाई केही करोड आइदियो भने यो रङ्गशाला पनि चिटिक्क बन्नेछ। अब अर्कोचोटि आउँदा हाम्रो उपप्रधान तथा अर्थमन्त्रीज्यू सायद प्रधानमन्त्री नै बन्नुभयो भने उहाँलाई नै यो रङ्गशाला उद्घाटन गर्ने गरी बजेटको पनि व्यवस्था गरिदिनु हुनेछ भन्ने मैले सायद पालिकाको मागसँगै मैले पनि त्यसलाई जोरदारको साथ उठाएँ। त्यस कारणले मैले धेरै भन्नु छैन, मात्रै अहिलेसम्म यो सडक जति पनि काम भएको छ, सल्लेरी सदरमुकाम गएर मापे हुँदै खुम्बु जोड्ने सडक यो प्रदेश सरकारको तर्फबाट र केही सङ्घीय सरकारको पनि बजेटहरू हामीले प्राप्त गरेका छौँ। त्यो जति बनेको छ, बन्दैछ, अहिलेसम्म हुने 12 किलोमिटर जो भइरहेको छ त्यसलाई अब हुने पैसा प्राप्त हुने कुरा पनि हामीले प्रतिबद्धता व्यक्त गरेको पाएका छौँ। त्यो अर्थमा यो सडकलाई फेरि पनि जोरदार साथ उठाउँदै माथि खुम्बुसम्म पुर्याउनको निम्ति विशेष व्यवस्था अनुदानहरू के के दिन मिल्छ दिएर सम्पन्न गर्न सहयोग हामीले प्राप्त गर्नेछौँ। सोलुखुम्बुको चारवटा क्षेत्र जाने, पूर्व पश्चिम उत्तर दक्षिण जाने बाटोलाई पनि पूर्ण रूपमा बजेट लगाइदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यो कार्यक्रममा यो खराब मौसमको बावजुद पनि उपप्रधानमन्त्री तथा अर्थमन्त्री आइदिनु भएको छ, रक्षा मन्त्री आफ्नो जिल्लामा जान सहज रूपमा आउनु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। अनि यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न तपाईँ पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्छु। अनि खेललाई सम्पन्न गरेर एउटा पालिकाको इज्जत बढाउने र जिल्लाको इज्जत बढाउँदै, क्षेत्रको प्रदेशको इज्जत बढाउँदै, राष्ट्रकै इज्जत बनाउने काममा लाग्नुहुने तपाईँ खेलाडी भाइबहिनीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, विजयको शुभकामना भन्न चाहन्छु। अनि निर्णायकज्यूहरूलाई पनि निष्पक्ष निर्णयको निम्ति हार्दिक अपिल गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन।